Growing religion, उस तरफ से सब पूर्ण विश्व का बुद्धिस्ट के तरफ से यो विश्व हिन्दू संघको यो जो सम्मेलन छ, यसको शुभकामना। र यो देश नेपाल हिन्दू राष्ट्र हुनुपर्छ चाँडैभन्दा चाँडै। यो हाम्रो हक हो, यो हाम्रो हक हो, यो हाम्रो एउटा हक हो। यो किन बाबुबाजेले दिएको, पुर्खा जनौले गुरुहरूले शिक्षा दिएको ज्ञान जो सनातन धर्म हिन्दूमा जो वैदिक ज्ञान छ त्यो बचाउने र त्यसको राष्ट्र हुनु र त्यसको पछि भगवान बुद्धको जो ज्ञान र यो करुणाको जो सन्देश छ त्यो र एउटा हिन्दू धर्म र बुद्ध धर्म एक स्वरूप भएर यो संसारले मुक्ति पनि दिलाउन सक्छ, कलियुग अन्त पनि दिनु सक्छ भने त्यो धर्म आफ्नो धर्मले नेपालहरू रक्षा गर्नु, त्यो आफ्नो धर्मको एउटा इज्जतमा हामी बस्नु चाहिँ हामी नेपाली सबैहरूको गर्व हो। त्यसको लागि पनि सफलता हुनुको लागि मेरो सम्पूर्ण बुद्धिस्ट हिन्दू सबैको तर्फबाट मेरो एउटा शुभकामना छ। त्यसको पछि हाम्रो श्री पाँच महाराज राज चाँडैभन्दा चाँडै यो देशको एउटा कन्स्टिट्युसनल मोनार्की भएर यो नेपाल देश हिन्दू राष्ट्र भएर हामी नेपालीहरू सबभन्दा खुसी, सबभन्दा सफलता, संसारले शान्ति ल्याउने, सम्पूर्ण मानवलाई रक्षा गर्नु सक्ने ठुलो देश होस् भन्ने मेरो एउटा शुभकामना छ। त्यो चाँडै आउँदैछ, त्यो निश्चित हो, कसैले रोक्नु सक्दैन। धर्म र भगवान्को शक्ति कसैले रोक्नु सक्दैन, हो त्यो हुनु निश्चित हो। त्यसको सफलताको मेरो शुभकामना। अब यति भनेर अनि मैले अब यहाँ पूजा अर्चना गर्छु। त्यो पूजा पनि बेल डमारू बजाएर गर्छु है। अब म शिव कैलाशमा जन्मेको, अब शिव भगवानको आशीर्वाद पाएर जन्मेको, अनि भगवान बुद्धको ज्ञान, वैदिक हिन्दू धर्मको ज्ञान परेको एउटा आचार्य हो। त्यो भर्खरमा डमारू र यो डन्डी बजाउने स्वभाव हो। त्यसको हजुर सबै खुसी मान्नुहोस्, किनभने यो डमारू के हो भने यो परमपिता भगवान शिवको, भगवान गुरु पद्मसम्भवको एउटा परम ज्ञान, परम करुणाको एउटा आशीर्वाद हो। यो बेल भनेको आशीर्वाद के हो भने सम्पूर्ण देवीहरूको ज्ञान, देवी सरस्वतीहरूको ज्ञान, देवी प्रज्ञा पारमिताको देवीहरूको ज्ञानको आवाजले सम्पूर्ण अँध्यारो, सम्पूर्ण इग्नोरेन्ट भगाएर यो संसारले शान्ति दिने, संसारले रक्षा गर्ने, सम्पूर्ण मानवको भाइचारा हुने, सम्पूर्ण मानवलाई यो शान्ति ल्याउने अनि विश्वमा शान्ति ल्याउने एउटा आवाज हो। यसले पनि हजुर सुन्नुहोस् ल। जय हो। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ओम हरि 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 हरि। विश्व शान्ति गुरु येसो, राष्ट्र नेपाल शान्ति गुरु येसो, राष्ट्र नेपाल मङ्गलम गुरु येसो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमो शिवाय, ओम नमो महेश्वराय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। काय शान्ति, ओम वाग शान्ति, चिता शान्ति, ओम सर्व शान्ति। हरे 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 हरे। राष्ट्र नेपाल शान्ति गुरु येसो, राष्ट्र नेपाल मङ्गलम गुरु येसो, विश्व शान्ति गुरु येसो, विश्व मङ्गलम गुरु येसो। जय हो, जय नेपाल, जय हिन्दू राष्ट्र नेपाल, जय हिन्दू नरेश नेपाल, जय हो, जय हो। अब यो डमारुले चाहिँ, डमारु र पूजाको आवाजले सम्पूर्ण र असत्य, यो धर्मको शत्रु, यो सत्यको शत्रुहरू, अब नेगेटिभ इनर्जी सबै बाहर फालिदियौँ हामीले। अब यो नेपाल देश सबभन्दा खुसीको देश हुन्छ, हिन्दू राष्ट्र हुन्छ। यो नेपालमा आफ्नो हक भएको आफ्नो राजाले एउटा कन्स्टिट्युसन मोनार्की भने अब चाँडैभन्दा चाँडै हुन्छ। यो नेपाल राष्ट्र, यो हिन्दू राष्ट्र भए पनि यो यहाँ पोलिटिकल एउटा लिडर पनि उनीहरूको पोलिटिकल चाहिँ स्थापित हुन्छ, स्टेबल हुन्छ, जनता खुसी हुन्छ। हो त्यो लक्ष्यहरू सबै पुरा हुन्छ। धन्यवाद।
धन्यवाद कर्मा तपाई लामाज्यू, यहाँका सद्भावना ती शब्दहरू र प्रार्थनाका लागि। हामीलाई विभिन्न सम्प्रदायबाट यस्तै धेरै किसिमका आशीर्वाद र प्रार्थनाहरू प्राप्त भएको छ अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलन 2073 को सफलताका लागि। त्यसै गरी अब मन्त्रोच्चारणको लागि म सिख सम्प्रदायलाई अनुरोध गर्न चाहन्छु।